भगवान श्री कृष्ण महाराजको पावन जन्मदिनको दिन हो र यसै सन्दर्भमा उहाँले हजुर हामीलाई भन्नुभएको थियो अघि भर्खर मात्रै भगवान श्री कृष्ण कर्मयोग, ज्ञानयोग, भक्तियोग यो तीन पक्षको स्रष्टा हुनुहुन्थ्यो, द्रष्टा हुनुहुन्थ्यो। जति बेला उहाँले यस धराधाममा जन्म लिएर आउनुभयो त्यति बेला आफ्ना भक्तलाई कर्मयोग, ज्ञानयोग, भक्तियोग यो तिनै पक्षबाट अति नै प्रखर बनाउनु भयो भक्तिको मार्गमा, कर्मको मार्गमा। जसरी हामी आज हाम्रो अगाडि विभिन्न उदाहरणहरू पाउँछौँ, प्रसङ्गहरू पाउँछौँ। भगवान कृष्ण प्रेमको पनि भोको हुनुहुन्थ्यो। गोपी ग्वालालाई प्रेम सिकाउनु भयो, अर्जुनलाई कर्म गर्न सिकाउनु भयो, अनि गोकुलवासी सम्पूर्ण गोपी ग्वालाहरूलाई ज्ञान पनि सन्तको माध्यमद्वारा प्रदान गर्नुभयो, जसको माध्यमले हर द्वापर युगका वासीहरूले, गोकुलका वासीहरूले, वृन्दावनवासीहरूले आफ्नो घटभित्र परमात्मा भगवान कृष्णको दर्शन प्राप्त गर्नुभएको थियो। र अर्जुनले पनि युद्धको मैदानमा जहाँ कि कर्मदेखि विमुख भएर जब अर्जुन युद्धको मैदानबाट भाग्नको लागि तयार हुनुहुन्थ्यो, किनभने जब महाभारतको युद्ध सुरु हुन आँटेको थियो त्यति बेला अर्जुनले भगवान कृष्णसँग भन्नुहुन्छ, हे वासुदेव, अब युद्ध केही बेरमा केही क्षणमा सुरु हुनेवाला छ, मलाई युद्धको मैदानको बिचमा एकपल्ट जाने मौका दिनुहोस्, लगिदिनुहोस्, म त्यहाँ गएर हेर्न चाहन्छु कि युद्धको मैदानमा योद्धाको रूपमा को को आएका छन् भनेर भगवान कृष्णलाई आग्रह गर्नुभयो। भगवान त सारथी हुनुहुन्थ्यो। सारथी भएर रथलाई हाँकेर जब युद्धको मैदानमा लैजानुभयो अनि अर्जुनले त्यहाँनिर दुवै पक्षलाई हेर्नुभयो, दृष्टि अवलोकन गर्नुभयो। त्यहाँ त अर्जुनले देखे सबै आफ्नै आफ्ना छन्, आफ्नै भाइ, आफ्नै मामा, आफ्नै गुरु, आफ्नै बन्धु बान्धव, आफ्नै परिवारका सबै सदस्यहरू देख्छन्। ती सबै देखिसकेपछि मोहग्रस्त भएर जब अर्जुन युद्धको मैदानबाट, कर्म क्षेत्रबाट विमुख बन्न खोज्नु भएको थियो, हे वासुदेव, यो युद्ध गरेर रगतले मुछिएको राज्य मलाई गर्नु छैन, यस्तो सुखभोग मलाई प्राप्त गर्नु छैन। हे वासुदेव, म त भिख मागेर पनि आफ्नो आमालाई र मेरो आफ्नो शरीर, हामी पाँच पाण्डव द्रौपदी लगायत हामी आफ्नो पेट पालन गुजारा गर्न सक्छु, त्यसकारण म युद्ध गर्न तयार छैन। मेरो भाइ बन्धु, मेरो इष्टमित्र, नाता गोत्रा यी सबलाई मारेर म आफ्नो त्यो जुन आक्रोशित स्थितिलाई म कायम गर्न सक्दिनँ, चाहदिनँ भनेर भन्नुभयो। भगवान कृष्णले त्यति बेला अर्जुनलाई सत्सङ्ग सुनाउनु भयो। किन भन्दा भगवान कृष्ण कर्म योगको पनि गुरु हुनुहुन्थ्यो। कर्म गर्न सिकाउनको लागि नै उहाँको जन्म भएको थियो। हे अर्जुन, तिमी कर्मदेखि विमुख नबन, तिमी क्षेत्रीको छोरा हो। क्षेत्रीको छोरा भइसकेपछि जब कर्म क्षेत्रमा तिमी उत्रियौ, अब यो कर्मभूमिबाट तिमीले मुख मोड्नु हुँदैन। यहाँ महाभारतको युद्ध हुनु तयारी छ। यो महाभारतको युद्ध हुनुको मूल उद्देश्य के थियो त भन्दा न्याय र अन्याय, पाप र धर्मको बीचको यो युद्ध हो। जब कौरवहरूले न्यायको विरुद्ध, धर्मको विरुद्ध आवाज उठाइरहेका छन्, पाण्डवहरू धर्मको पक्षमा पिल्सिरहेका छन्, न्याय पाएका छैनन्। र पाण्डवले मात्रै नभएर निर्दोष निमुखाहरू, एक अबला नारी द्रौपदीले पनि हेर्नुहोस्, भरि सभामा पाँच पति साथै गुरु द्रोणाचार्य, कृपाचार्य साथै भीष्म पितामह साथै महाराज धृतराष्ट्र लगायत सम्पूर्ण गण्यमान्यहरू साथै हुँदाहुँदै पनि अबला नारी एक द्रौपदीले अपहेलित हुनु परेको थियो, घृणित हुनु परेको थियो। लाजलाई जोगाउनको लागि, आफ्नो अस्तित्व जोगाउनको लागि कसैको सहारा पाएको थिएन, केवल परमात्मा भगवान कृष्णले उनको साथ दिनु परेको थियो। यस्तो अवस्था छ हे अर्जुन, तिमीले जब यो कर्मभूमिबाट मुख मोडेर जब यहाँबाट तिमी पलायन हुने बित्तिकै यहाँ त धर्मको विनाश हुन्छ, धर्मको लुप्त हुन्छ, पापाचार बढ्छ अनि अत्याचार व्यभिचारहरूले एकदमै विकराल रूप लिन्छ। त्यसकारण हे अर्जुन, तिमी कर्मयोगी बन्नुपर्छ, तिमीले धर्मको पक्षमा लड्नुपर्छ, तिमीले अधम अधर्मी पापी दुराचारीहरूको दमन गर्नुपर्छ, न्याय दिलाउनुपर्छ तिमीले भनेर भगवान कृष्णले कर्मयोगको ज्ञान दिनुभयो। जब कर्मयोगको ज्ञान सँगसँगै ज्ञान तत्त्व ज्ञान पनि अर्जुनलाई त्यही स्थानमा भगवानले दिनुभयो भनेर हजुर हामी शास्त्रमा पढ्छौँ, भागवतमा पढ्छौँ, गीतामा पढ्छौँ। भनेदेखि हेर्नुहोस्, आज उनै भगवान श्रीकृष्ण महाराजको यो कलियुगसम्म पनि हामीले उहाँको याद गरिरहेका छौँ, उहाँको सम्झना गरिरहेका छौँ। भर्खर हामीले भजन सुन्यो, आउँछु भन्थे कलियुगमा, कृष्णजीले गीतामा आए भने कसरी चिन्ने हो यसै घोर कलियुगमा। अहिले घोर कलियुगमा भगवान कृष्ण त साक्षात साकार हुनुहुन्न। अब भगवान कृष्णले उति बेलै द्वापर युगमै आफ्नो शरीरलाई त त्यागिसक्नुभयो, किनभने हर युगमा महान पुरुषहरूले पनि भगवान शक्तिले पनि मनुष्यको अवतार, मनुष्यको शरीर लिएर आउनुहुन्छ। हरेक युगमा मनुष्य शरीर लिएर यस धराधाममा हर शक्तिहरूले जन्म लिनुहुन्छ। प्रकृतिको नियम विरुद्ध शक्ति भगवान कहिले पनि जानुहुन्न र प्रकृतिको नियमको भित्रै रहेर उहाँहरूले पनि शरीर त्यागिदिनु भयो। अब हेर्नुहोस् हजुर, हाम्रो माझमा त केवल सम्झना छ, उहाँको तस्बिर छ, उहाँको मूर्ति छ, उहाँको मन्दिर हामीले केवल याद मात्रै गरिरहन्छौँ। भगवान कृष्णले जो हामीलाई कर्मयोग, ज्ञान योग, भक्ति योगको पाठ सिकाउनु भएको थियो उतिखेर द्वापर युगका भक्तहरूलाई, आज हामीले त्यो जुन पथलाई बिर्सेर ज्ञान योग र कर्म योगबाट हामी विमुख भएर केवल हामी भक्ति योगमा लागिरहेका छौँ। नाच गान, हजुर हाम्रो पूजा पाठ, भागवत आदि इत्यादि सब साक्षात्कार भइरहेको छ। हामी भक्ति योगलाई मात्रै आफ्नो पक्षमा साथमा लिइरहेका छौँ। भगवानको त मान्यता के हो, हर युगमा भक्तहरूले यो तिनै पक्षलाई एकै साथमा लिएर जानुपर्छ। भक्ति योग, कर्मयोग, ज्ञान योग। कलियुगमा पनि त्यो ज्ञानलाई प्राप्त गर्नुपर्छ, जुन ज्ञान अर्जुनले युद्धको मैदानमा भगवान कृष्णबाट पाउनुभयो। अनि जबसम्म अर्जुनले पनि त्यो ज्ञान प्राप्त गर्नुभएको थिएन, हिजोसम्म अर्जुनजीले जब भगवान कृष्णलाई चिनेको थिएन रे, जब आत्मज्ञान पायो तब भगवान भनेर चिने रे, भजनले भर्खर हामीलाई सम्झायो। त जबसम्म ज्ञान जानेको थिएन, तत्त्वको बोध भएको थिएन, अर्जुनले पनि भगवान कृष्णलाई भगवान भनेर चिनेको थिएन। केवल शरीरको सम्बन्ध, शरीरको नाता, भौतिक नाताले मात्रै चिन्नुहुन्थ्यो भनेदेखि हेर्नुहोस्, आज हजुर हामीलाई त्यही कर्मयोग, ज्ञानयोग, भक्तियोगको पाठ सिकाउनको लागि उनै परमात्मा कृष्ण भगवान, उनै राम भगवान, उनै विष्णु भगवान यस कलियुगमा मनुष्यको अवतार लिएर, मनुष्यको शरीर धारण गरेर यस धराधाममा आइसक्नु भएको छ। अब आयो भने कसरी चिन्ने हो? अब यसको कसौटी हामीसँग के छ? भगवान आउनुभयो भनेर प्रमाण के छ? उहाँलाई चिन्ने चिन्ह के छ हामीसँग? ज्ञानी सन्तहरू के भन्नुहुन्छ?
जसले त्यो कर्म योगको ज्ञान दिलाउन सक्छ, जसले ज्ञान योगको जुन शिक्षा दिन सक्छ, जसले भागवतको गीताको ज्ञानलाई हजुर हाम्रो हृदयमा उजागर गराउन सक्छ, जसले त्यो विराट स्वरूप जुन स्वरूपको दर्शन अर्जुनलाई त्यो युद्धको मैदानमा भगवान कृष्ण स्वयं दिनुभएको थियो, त्यो विराट स्वरूपको दर्शन जसले हाम्रो हृदय आकाशमा गराउन सक्छ, स्वयं उनै परमात्मा अवतारधारी महान पुरुष भगवान कृष्ण हुन् भनेर सन्तहरूले त्यो परिचय दिनुहुन्छ भने हेर्नुहोस्, आज श्री गुरु महाराजजी समयको तत्त्वदर्शी महान पुरुष श्री सतपालजी महाराजले त्यो ज्ञानलाई हर व्यक्तिको घटमा उजागर गर्दै आउनुभएको छ। हजुर हामी सम्पूर्ण मानवलाई एक हुनको लागि प्रेरणा दिनुहुन्छ, हर मानवलाई जाग्नको लागि प्रेरणा दिनुहुन्छ। जागो रे जिन जागना अब जागन की बार, फिर क्या जागे नानका जब सोवे पाव पसार। हे मानव, तिमी जाग, तिमी जान, तिमीलाई आफ्नो असली स्वरूपलाई तिमी चिन। तिमी को हौ, तिमी कहाँबाट आएको, तिम्रो असली ठेगाना कहाँ हो, त्यो ठेगानालाई तिमी जान भनेर श्री गुरु महाराजजीले हजुर हामीलाई त्यो ज्ञानको प्रेरणा दिनुहुन्छ। आज भगवान कृष्णको खोजी गर्दै हामी मन्दिर मन्दिर धाउँछौँ, धाम धाममा हामी धाउँछौँ, गोकुलमा जान्छौँ, वृन्दावन जान्छौँ, कहीँ पनि भगवानको साक्षात साकार दर्शन हामीले पाउन सक्दैनौँ। भगवानको त्यो साकार शरीर त उति बेलै छोडिसक्नुभयो। निराकार परमात्मा, निराकार भगवान कृष्ण हर मानवको, हर जीवको घटमा, हृदयमा विराजमान हुनुहुन्छ। उस निराकार परमात्मा भगवान कृष्णको साक्षात्कार दर्शन आज कसले गराउनुहुन्छ भन्दा समयको तत्त्वदर्शी श्री गुरु महाराजजी सतपालजी महाराजले त्यो ज्ञानको हर मानवको हृदयमा बोध गराइराख्नु भएको छ। सज्जनो, आज हामी अति नै भाग्यशाली छौँ, अति नै हजुर हामी गौरवशाली छौँ। यो घोर कलीमा जन्मेर पनि यस्तो महान पुरुषलाई हामीले पाएका छौँ। त यस्तो महान पुरुषको सानिध्यमा आइसकेपछि हामीले सोचौँ, विचार गरौँ, मेरो जीवनमा पनि मैले त्यो कर्म योगलाई उतार्नुपर्छ, भक्ति योगलाई उतार्नुपर्छ, ज्ञान योगलाई उतार्नुपर्छ। म यत्रो मनुष्य जन्म चेतन चोला मैले पाएर आखिर मेरो यो जीवनको अस्तित्व के हो मैले जान्नुपर्छ भन्ने हजुर हामीले लक्ष्य राख्नुपर्छ। जब हामी लक्ष्य राख्छौँ अवश्य पनि हामी त्यो लक्ष्यसम्म पुग्न सफल हुन्छौँ।